दार्चुलाको नेपाल भारत सीमा क्षेत्रमा उल्लेख्य रूपमा नेपाली सैनिक र सशस्त्र प्रहरी तैनात। भारतसँग भएको नक्सा विवादपछि नेपाल सरकारले दार्चुला जिल्लामा सशस्त्र प्रहरीको संख्या उल्लेख्य रूपमा बढाएको छ। यसैबीच दार्चुलाको खलङ्गामा गढ बनाइएको छ भने छाङ्ग्रुमा गुल्म बनाइएको छ। एक गढमा 621 जनासम्म र गुल्ममा 160 जनाको दरबन्दी हुन्छ र अहिले उक्त दरबन्दी अनुसार ती स्थानहरूमा सशस्त्र प्रहरी पठाइसकिएको पनि खबर आएको छ। खलाङ्गाको गढमा सशस्त्र प्रहरी उपरीक्षक एसपी नरेन्द्र बमलाई पठाइएको छ भने छाङ्ग्रु गुल्ममा डीएसपी धीरेन्द्र शाहको नेतृत्वमा टोली खटाइएको हो। त्यस्तै दार्चुलाको सुनसेरा, कौवा, दत्तु र तिङकरमा पनि बीओपी थपिने प्रस्ताव गरिएको छ। यसका लागि बस्ने ठाउँको टुङ्गो लाग्न साथ बीओपी स्थापना गर्ने सशस्त्रले तयारी गरिसकेको छ। यसअघि नै त्यस क्षेत्रको भारतीय सीमामा 4वटा बीओपी स्थापना भइसकेका छन्। छाङ्ग्रुका साथसाथै लेकमको लाली, मालिकार्जुनको जोलजिबी र ब्यासको दुमलिङमा बोर्डर आउटपोस्ट स्थापना गरिसकिएको छ। सबैभन्दा सुरुमा छाङ्ग्रुमा प्रहरी निरीक्षकको कमान्डमा टोली खटाइएको थियो भने दुमलिङ, जोलजिबी र लालीमा प्रहरी नायब निरीक्षक सहीको कमान्डमा सशस्त्रको टोली खटाइएको छ। भारतले मिचेका कालापानी, लिम्पियाधुरा र लिपुलेक लगायतका क्षेत्र दार्चुलामा नै पर्ने हुनाले त्यस क्षेत्रमा नेपाली सुरक्षा सक्रियता बढ्नु स्वाभाविक नै मानिएको छ। अहिले भारतले मिचेको भूमि समेटेर नेपाल सरकारले नक्सा जारी गरेर सो नयाँ नक्सालाई नेपाल सरकारको निशान छापमा समेत नेपालको संसदबाट सर्वसम्मतिबाट समावेश गरिसकेको छ। नेपाल सरकारले सीमा विवाद सुल्झाउन भारतसँग वार्ताको लागि बारम्बार प्रयास गर्दा पनि भारतले भने बेवास्ता गर्दै आएको छ। अहिले त्यस क्षेत्रमा आवतजावत गर्नको लागि नेपाली सेनाले सडक निर्माण कार्य पनि गरिरहेको छ भने नेपाल प्रहरी र सशस्त्र प्रहरीको संख्यामा पनि उल्लेख्य रूपमा वृद्धि गरिएको छ। वार्ताको लागि भारतले जति जति ढिलाइ गर्दै जान्छ स्थिति त्यति नै जटिल बन्दै जाने यस्ता लक्षणहरू देखिएका छन्। नेपाल र भारत बीच भएको सीमामा 125 किलोमिटर र चीनसँग जोडिएको सीमाको 20 किलोमिटर क्षेत्र दार्चुला जिल्लामा पर्ने हुनाले सामरिक हिसाबले दार्चुला जिल्ला अति नै महत्वपूर्ण स्थान मानिएको छ। अहिले छाङ्ग्रुका गुल्मका लागि आफ्नै भवन निर्माण गर्न 11 करोड बजेट विनियोजन गरेर टेन्डरको प्रक्रिया समेत सुरु भइसकेको खबर छ। त्यस क्षेत्रमा संचार सेवा विस्तारका लागि प्रक्रिया पनि अघि बढाइसकिएको बताइएको छ। यसरी नेपाल र भारतबीचको सीमा विवाद सुरु भएपछि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदी बीच टेलिफोन वार्ता गर्ने प्रयासलाई पनि भारतले रोकेको भन्ने समाचार आएको थियो। अहिले आएको नयाँ समाचार अनुसार यही अगस्त 15 तारिक अर्थात् भारतको स्वतन्त्रता दिवसको दिनमा लामो समयदेखि बोलचाल बन्द रहेका ओली र मोदी बीच वार्ता हुने सम्भावना रहेको बताइएको छ। अगस्त 15 तारिकको दिन ओलीले भारतको 74औं स्वतन्त्रता दिवसको शुभकामना दिने र पारस्परिक हितका कुरा गर्ने तयारी गरिरहेको जनआस्था साप्ताहिकले लेखेको छ। नेपाली भूमि मिचेर भारतले सडक निर्माण गरेपछि त्यसको विरोध भइरहेको बेला र नेपालले सो क्षेत्रलाई सामेल गरेर नयाँ नक्सा सार्वजनिक गरेपछि भारतले त्यसको विरोध गरिरहेको छ। नेपाल भारत बीचको सीमा विवाद र नेपाली सुरक्षा सक्रियताको बारेमा तपाईँ के भन्नुहुन्छ? के नेपालको वार्ता प्रस्तावलाई व्यवस्था गर्नु भारतको हितमा रहन्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सीमा सुरक्षा र अहिलेको जो व्यवस्थालाई अझ सुदृढ गर्ने एउटा योजना बनाएको छ र यसलाई हामीले विभिन्न चरणमा यो योजनालाई हामीले कार्यान्वयन गर्ने दिशातिर हामी अगाडि बढिरहेका छौँ। र चौथो चाहिँ हामीले जनस्तरबाट पनि हामीले यो सीमा सुरक्षाको लागि यो सीमा समस्या समाधान गर्नमा जनस्तरबाट पनि हामीले पहल गर्न जरुरी छ भन्ने देखिन्छ। यो भइ पनि रहेको छ। अहिले जुन अन्तर्राष्ट्रिय सीमा सरोकार समितिले यता पहल गरेको छ, यता हाम्रो संसदीय समिति जसले चाहिँ जनताको पनि प्रतिनिधित्व गर्छ, एउटा जनसमितिको रूपमा चाहिँ यसले पनि चाहिँ एउटा पहल गर्न जरुरी छ। यसको लागि स्थलगत निरीक्षणहरू गर्ने, सर्वेक्षणहरू गर्ने र आवश्यक सुझावहरू सरकारलाई दिने यो सीमा निर्धारणको निम्ति, सीमा सुरक्षाको निम्ति यो गर्न जरुरी छ। यो चौतर्फी दिशातिरबाट, यो चारवटै दिशातिरबाट हामीले यो सीमा समस्या समाधान गर्नको लागि पहल गर्न जरुरी छ भन्ने लाग्छ। यहाँ केही सुझाव, महत्त्वपूर्ण सुझावहरू पनि आएका छन्। अब अहिले हामीले यो सीमामा यो दर्ता प्रणालीलाई चाहिँ लागू गर्नुपर्छ कि सकेसम्म परिचय पत्र एउटा प्रणालीलाई चाहिँ लागू गर्ने र त्यो सकिएन भने पनि अब सीमामा आवतजावत गर्ने चाहिँ नागरिकहरूको, व्यक्तिहरूको चाहिँ त्यहाँ दर्ता गर्ने छन्, त्यो प्रणाली सुरुवात गर्नुपर्छ। त्यसले पनि यो सीमा विवादहरू र चाहिँ सीमा अतिक्रमणका समस्याहरू।
हाम्रो स्वाभिमान हामीले डग्न दिन हुँदैन, यो साँचो कुरा हो। त्यसैले यो प्रति हामी गम्भीर छौँ। यसलाई कूटनीतिक ढङ्गले समाधान गर्ने दिशामा सरकार अग्रसर हुनेछ र त्यो कामलाई मूर्त दिने, नक्सालाई अद्यावधिक गर्ने कुरामा हाम्रो मन्त्रालयसित जोडिएको प्राविधिक पाटोलाई कार्यान्वयन गर्नको निम्ति हामी संवेदनशील छौँ। यो काममा हाम्रो प्राविधिक टिम लाग्ने नै छ। अहिले मान्य सदस्यहरूलाई मैले यही कुरा राख्न चाहन्छु। नियमित रूपमा सरकारको तर्फबाट सीमा क्षेत्रको निरीक्षण गर्ने, अनुगमन गर्ने, प्रतिवेदन बुझाउने काम हुन्छ। वर्षेनी यो काम गर्ने स्थिति छ। कति हाम्रा स्तम्भहरू निर्माण भएकाहरू जीवित अवस्थामा छन्, निरन्तर छन्, कति हाम्रा नष्ट भएका छन्, भरेका छन्, हराएका छन्। यी सबैको अनुगमन गर्ने, हराएकाहरू, नष्ट भएकाहरूलाई अब पुनर्स्थापना गर्ने, निर्माण गर्न बाँकी भएकाहरूलाई हामीले निर्माण गर्दै जाने, यो खालको काम निरन्तर चलिरहेछ। र प्रत्येक वर्ष आउने प्रतिवेदनमा कहाँ कहाँ के के समस्या छन् भन्ने कुरा सरकारलाई त्यो निरीक्षण टोलीले, अनुगमन टोलीले प्रतिवेदन दिने गर्छ। त्यो प्रतिवेदनमा यो क्षेत्रको, आज हामी जुन विषयमा छलफल गरेका छौँ त्यो क्षेत्रको समस्या छ है भन्ने कुरा त्यो टोलीले प्रतिवेदन दिइसक्यो। अब यो सीमा नक्सालाई अद्यावधिक गर्ने सन्दर्भमा कूटनीतिक पहल भइसकेपछि अनि त्यो खालको नाप नक्सा गरेर नक्सालाई अद्यावधिक गर्ने र यो समस्यालाई सल्टाउने, सच्याउने गरी अगाडि बढ्ने सन्दर्भमा हामीले निर्देशन दिइसकेको अवस्था छ। त्यसर्थ मान्य सदस्यहरूले ध्यान आकर्षित गर्नुभएको छ। सरकारवालाको टिमको तर्फबाट जनस्तरबाट जुन समिति बनेको छ त्यसले पनि जुन ध्यान आकर्षित गराएको छ, यो अत्यन्त गम्भीर समस्या छ, साह्रै महत्त्वको विषय छ। हाम्रो राष्ट्रियता हाम्रो प्राणभन्दा प्यारो छ। हाम्रो स्वाभिमान हामीले डग्न दिन हुँदैन, यो साँचो कुरा हो। त्यसैले यो प्रति हामी गम्भीर छौँ। यसलाई कूटनीतिक ढङ्गले समाधान गर्ने दिशामा सरकार अग्रसर हुनेछ र त्यो कामलाई मूर्त दिने, नक्सालाई अद्यावधिक गर्ने कुरामा हाम्रो मन्त्रालयसित जोडिएको प्राविधिक पाटोलाई कार्यान्वयन गर्नको निम्ति हामी संवेदनशील छौँ। यो काममा हाम्रो प्राविधिक टिम लाग्ने नै छ। अहिले मान्य सदस्यहरूलाई मैले यही